दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। स्क्रिन बाहिर तपाईँहरू हुनुहुन्छ, स्क्रिनभित्र छौँ। आज मसँग डिवि बर्तौला, म छु नियमित प्रस्तुता सुवास खनाल। जीवन एउटा रस मात्रैमा छैन वा जीवनमा एउटा मात्रै रस छैन, होइन? कहिलेकाहीँ रचना आफूलाई मनपर्ने मान्छेको लागि वा आफूलाई चाहिँ मन पराउने मान्छेको लागि गरियो कि गरिएन?
यो म कहिलेकाहीँ भन्ने गर्दछु, मान्छे म चाहिँ त्यस्तो छैन भन्छन् केही व्यक्तिहरूले, शृङ्गारिक छैन, त्यो भावनामा म बहकिन्न भन्छु। त्यसो भए त मान्छे नै होइन।
क्यारेक्टर मान्छेभित्र त हरेक क्यारेक्टर छ, होइन? त्यसलाई कति चाहिँ लिमिट गरियो वा कति बढावा दियो भन्ने मात्रै कुरा हुन्छ, होइन?
म शृङ्गारिक भावधारामा पनि मैले लेख्ने गरेँ, मैले पनि टिनेज पार गरेँ, त्यो सँगै क्याम्पस पनि पढियो। ती बिचमा आएका उतार चढावहरू, मनका भावनाहरूलाई जोडेर मैले एउटा गजल लेखेँ। त्यो गजल यहाँलाई सुनाउन चाहन्छु। डाँडा पाखा भन्ज्याङमा मेरो सफर छ, डाँडा पाखा भन्ज्याङमा मेरो सफर छ, जाउँसँगै हात समाई तिमीलाई अफर छ। डाँडा पाखा भन्ज्याङमा मेरो सफर छ, जाउँसँगै हात समाई तिमीलाई अफर छ। जीवनको गोरेटोमा सँगसँगै यात्रा गर्न तिमी आउँछौ भनी गाउँ भेसीमा खबर छ, जाउँसँगै हात समाई तिमीलाई अफर छ। फेरि पनि विगत कोट्याई रमाउन खोज्दा, फेरि पनि विगत कोट्याई रमाउन खोज्दा, पँधेरीमा आँखा झिम्काई पानी भर्ने रहर छ, जाउँसँगै हात समाई तिमीलाई अफर छ। कुसुम पथमा हिँडाएर तिमीलाई, कुसुम पथमा हिँडाएर तिमीलाई खुसी पार्न मेरो आफ्नै संसारको सुन्दर एउटा सहर छ, जाउँसँगै हात समाई तिमीलाई अफर छ, डाँडापाखा भन्ज्याङमा मेरो सफर छ।
डाँडापाखा भन्ज्याङमा मेरो सफर छ, गजल थियो यो। अलिकति मकवानपुर साहित्यको सन्दर्भमा कुरा गरौँ, होइन? के लाग्छ यहाँको बलशाली पक्ष, मकवानपुरको साहित्यमा तपाईँले देख्ने बलशाली पक्ष के हो?
विशेष गरी मकवानपुर जिल्ला पछिल्लो समय हामी मकवानपुरमा मात्र सीमित भयौँ, राष्ट्रिय स्तरमा पनि मकवानपुर बोल्न थाल्यो। अलि अगाडि त मकवानपुरले काठमाडौँ थर्काएर आएको कुरा हामीले मिडिया मार्फत थाहा पायौँ। मकवानपुरको साहित्यकारहरू मकवानपुरको भूगोलमा मात्र छैन, यतिखेर देशको प्रत्येक कुना काप्चासँग तरङ्गित भएर यहाँका साहित्यकारहरू गइरहेको अनुभूति हुन्छ। यो मैले बोलेर भन्दा पनि यो मकवानपुरी कर्मले देखाएको कुरा हो। विशेष गरी मकवानपुरको पनि पूर्वबाट छतिउन यतिखेर मलिलो भएर आएको छ। त्यहीँबाट सिक्दै सिकाउँदै केही गुरुहरू लाग्नुभयो, केही सर्जकहरू मकवानपुरमा अझ बढी सक्रिय रूपमा लाग्नुभयो र जो मकवानपुर बजार एरियामा विशेष गरी सुरुवातमा जसले कविता साहित्य सिर्जना गरेका छन् मकवानपुरमा बजार एरियाबाट कम र गाउँ एरियाबाट बढी सशक्त रूपमा अगाडि आइरहेको अवस्थामा यसको महत्त्वपूर्ण भूमिका मकवानपुरी पूर्वेली मकवानपुर अन्तर्गत पूर्वबाट छतिउनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मकवानपुरको साहित्य सङ्गम मकवानपुर साहित्य सर्जकहरूका लागि महत्त्वपूर्ण एउटा थलो हो, जहाँ कविता मात्र सिर्जना गरिँदैन, साहित्यका हरेक हरेक पाटोहरूलाई यसले छुने गर्छ। जो कविता लेख्दैछ, गजल लेख्दैछ, मुक्तक लेख्दैछ, उसलाई पनि एउटा प्रेरणाको स्रोत र अभिभावकको भूमिका निर्वाह गरेर विशेष गरी चितवन काठमाडौँलाई यसले एउटा भनौँ काठमाडौँ र चितवनसँग पनि प्रतिस्पर्धा गर्दै त्यहाँसम्म पुगेको छ। हुन त हामीले आफूभित्र भएको क्षमतालाई प्रतिस्पर्धामा जाने त होइन, आफैले आफूलाई चिनाएर नेपाली समाजलाई र मकवानपुर पनि साहित्यमा अगाडि बढ्दैछ है भन्ने अनुभूति दिलाउँदै राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तर जानुपर्छ। मैले बुझेअनुसार, मैले जानेअनुसार मकवानपुरका सर्जकहरू काठमाडौँमा पनि सुनिँदैछन्, बोल्दैछन् र आफ्ना आवाजहरूलाई सशक्त रूपमा अगाडि बढाइरहेको अवस्था राष्ट्रिय स्तरको समाचार पनि बन्दैछ र अन्तर्राष्ट्रिय स्तरमा अझ नेपाली भाषाभाषी बस्ने समुदायमा पनि नेपाली सर्जकहरू पुगिरहेका छन् र मकवानपुरका केही साहित्यकारहरू दार्जिलिङ, सिक्किम, सिलगढी जस्ता स्थानहरूमा गएर आफ्ना सशक्त कविता मार्फत, सशक्त साहित्यका रचना मार्फत अगाडि बढिरहेको क्रमलाई पनि मैले देखिरहेको छु। यो हामी सबैले देखिरहेको हो। यतिखेर दरिलो पाइला चाहिँ चालिरहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय सवालमै।
हरेक ठाउँमा सबल पक्षहरू हुन्छन् भने त्यहाँ दुर्बल पक्षहरू पनि केही रहन्छन्, होइन? सुधारात्मक पक्ष के देखिन्छ मकवानपुर साहित्यमा?
हाम्रो नेपाली समाजको एउटै कमजोरी के छ त भन्नुहुन्छ भने हामी समालोचकीय दृष्टिकोणले चाहिँ हेर्दैनौँ, आलोचना बढी गर्छौँ। मानिसलाई सुधार्नका निम्ति आह्वान गर्नुको सट्टा नराम्रो कुरा मात्र केलाएर अरूलाई अझ डोमिनेट गरिरहेका हुन्छौँ। मकवानपुरी साहित्यमा जो मेरो विचारले के भन्छ भने जो यथार्थ साहित्य लेख्नुहुन्छ, जो साँच्चीकै म साहित्यकार हुँ र भोलि साहित्यमा भविष्य देखेर हिँडिरहनु भएको छ, उहाँहरूले आउने नयाँ पुस्तालाई पनि डोर्याउँदै हिँड्नुभएको छ। जो साहित्य सिर्जना फुर्सदको बेलामा अथवा लेखिदिएको झैँ गर्छन्, ती केही व्यक्तिहरू छन् जसले साहित्यभित्र गुट र उपगुटको पनि खेल खेल्ने प्रयास गर्ने कोसिस गरिरहेछन्। यसले स्वयं आफैलाई हानेको हो जस्तो मलाई लाग्छ। त्यस्ता व्यक्तिहरू केही छन्, त्यस्तो काम गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र साहित्य स्वच्छन्द हुनुपर्छ, साहित्यले राजनीतिकरण गर्नु हुँदैन। यहाँ केही केही संस्थाहरूको एउटा असल जिम्मेवार र साहित्यमा अग्रस्थानमा पुगेका व्यक्तिहरूबाट नै साहित्यमा नेतृत्व हुनुपर्छ भन्ने अनुभूतिभन्दा पनि यहाँ टिम बनाएर आउने प्रचलनहरू पनि बढी मात्रामा देखिएको छ। त्यस्तो काम गर्नु हुँदैन। यदि गरिएको छ भने पनि अग्रजहरूले पनि सचेत भएर सिकाउनुपर्छ, बुझाउनुपर्छ र हामी सबै एकताबद्ध भएर राष्ट्रिय स्तरको साहित्य सिर्जना गर्नका निम्ति यो मकवानपुरे माटोलाई समग्र राष्ट्रमा चिनाउँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सक्ने सबल साहित्य पनि लेख्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ नेपाली साहित्यमा, मकवानपुरी साहित्यमा हामी लगायत थुप्रै छौँ जसले लेख्दै जाने, लेख्दै जाने तर त्यसलाई परिष्कार गर्ने सोच अलिक कम गरेको अनुभूति हुन्छ। हामीले व्यापक रूपमा अध्ययन गर्नुपर्छ, स्वअध्ययन गर्नुपर्छ र अध्ययनबाट नै नयाँ नौलो र सशक्त साहित्य सिर्जना हुन्छ जस्तो लाग्छ। यहाँ अध्ययनको अभाव भएको मलाई महसुस भइरहेको छ।
अध्ययन अलिकति परिष्कारमा जोड दिनुपर्छ भन्ने कुरा रह्यो होइन। एउटा मुक्तक सुनौँ तपाईँबाट र हामी छुट्टिने छुट्टिने क्रममा छौँ।
हजुर हजुर। पाखा पखेरा माटोसँग जीवन गुज्रेको छ, गरिबको छोरो आँटोसँग जीवन गुज्रेको छ। शिशिरको कठ्याङ्ग्रिने शीत झुपडीमा देख्दा भेट्दा च्यातिएको लुगा फाटोसँग जीवन गुज्रेको छ, गरिबको छोरो आँटोसँग जीवन गुज्रेको छ, पाखा पखेरा माटोसँग जीवन गुज्रेको छ। यस्तो रहेको छ।
पाखा पखेरा माटोसँग जीवन गुज्रेको छ। तपाईँलाई टिमको यो कार्यक्रममा आउनुभयो, विशेष धन्यवाद भन्न चाहन्छु।
हस्, thank you. यहाँले पनि मलाई बोलाउनु भयो, सम्झिनु भयो। टिम टेलिभिजन र विशेष गरी यहाँलाई पनि सबैभन्दा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको हप्ता मसँग रहनुभयो डिवि बर्तौला। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। प्रविधिमा सहयोग गरिरहेका मनिल महतो, आजका अतिथि डिवि बर्तौला, म नियमित प्रस्तुता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।